आदरणीय दर्शकवृन्द नमस्ते। लमजुङ जिल्लाको बेशिशहर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष दुर्गा बहादुर बुढाथोकीसँग आज हामीले विशेष अन्तर्वार्ता गरेका छौँ। लामो समयदेखि राजनीतिमा सक्रिय रहँदै अनुभव बटुल्नु भएको उहाँले पहिलो पटक सार्वजनिक पद सम्हाल्दै आफ्नो वडाको विकासका लागि नयाँ सोच र योजना सहित अघि बढिरहेको बताउनु भएको छ। वडाको समग्र विकास, जनताका अपेक्षा र नेतृत्वको भूमिकाबारे गरिएको छोटो कुराकानी स्वीकार्नुहोस्।
तपाईँलाई स्वच्छ छवि भएका वडा अध्यक्ष भनेर चिनिन्छ। आजको राजनीतिक परिवेशमा यस्तो छवि जोगाइराख्नका लागि चुनौतीपूर्ण छ कि छैन?
निश्चय नै यो राजनीतिक छवि जोगाउने कुरा त्यति सहिलो कुरा छैन। मान्छे निष्कलङ्क रहनको लागि सर्वप्रथम त सामाजिक इमेज र आफ्नो चाहिँ पारिवारिक इमेज र आफ्नो चाहिँ यो जनताप्रतिको उत्तरदायित्वलाई आत्मसात गरेर अगाडि बढ्न सक्नु नै एउटा चाहिँ यो एउटा राजनीतिक इमेजलाई चाहिँ जगेर्ना गर्नु हो जस्तो मलाई लाग्दछ। धेरै साथीहरूलाई लाग्न सक्छ हामी वडाध्यक्ष हौँ, हामी जनताले चाहिँ निर्वाचित गरेको, हामी सर्वसम्मत छौँ, अधिकार सम्पन्न छौँ भन्ने ठान्दछन् होला, तर मलाई चाहिँ त्यो लाग्दैन। किनभने हामी जनताबाट निर्वाचित जनगोठालो हो। हामी जनताले लाएर आएको काम गर्ने, जनता जनहितमा चाहिँ काम गर्ने र जनविकासका जोडिने र कति सकिन्छ प्रदेशबाट, सङ्घबाट, पालिकाबाट, स्थानीय तहबाट गर्न सक्नेसम्म कामहरू जनतालाई साथ दिएर।
मेरो प्रश्न चाहिँ ठ्याक्कै हजुरलाई राजनीतिक स्वच्छ छवि चाहिँ सार्वजनिक पद धारण गरिसकेपछि जोगाइराख्नलाई, जस्तो तपाईँको भ्रष्टाचार नगरिकन, कुनै आक्षेप नराखिकन चाहिँ जोगाइराख्न कतिको सजिलो छ या छैन भन्ने छ?
त्यो त विशेष गरी व्यक्ति विशेषमा भर पर्ने कुरा हो। अब आत्मा सबैका हुन्छन्, कति चाहिँ पापी आत्मा र चाहिँ अब निष्पक्ष आत्मा भन्ने कुरा हुन्छ। जब मान्छे अलिकति लोभ लालचमा फस्यो भने उसले चाहिँ भ्रष्टाचार गर्न थाल्छ। जनताको चाहिँ दिनचर्यामा चाहिँ उसले गिद्धा दृष्टि चाहिँ राख्न थाल्छ र प्रत्येक योजनामा चाहिँ अलिअलि चाहिँ आर्थिक चाहिँ आशा राख्न थाल्छ। त्यसपछि ऊ आफ्नो चाहिँ दुराचार र आफ्नो चाहिँ छविलाई बिगार्दै जान्छ। त्यो छवि जोगाउनको लागि खाएको बाचा, गरेको बाचा, खाएको कसमलाई त्यसलाई आत्मसात गरेर हामी अगाडि बढ्नुपर्छ।
देशभरि 753वटा स्थानीय निकायहरू छन्, जसमा अन्य पालिकाहरूका वडा अध्यक्षहरू सिंहदरबार पुगेर बजेट ल्याउने प्रयास गर्छन्, तर तपाईँले त्यस्तो पहल नगरेको देखिन्छ। यसको विशेष कारण के होला?
धन्यवाद। यो अब आजको यो संवादमा चाहिँ यहाँले राखेको प्रश्नप्रति विशेष गरी चाहिँ म धन्यवाद भन्न चाहन्छु। किन भन्दा मैले काम गर्ने सन्दर्भमा अब यो मिडियाबाजी गरेर म कहिले पनि हिँडिनँ र सिंहदरबार म नपुगेको पनि होइन, प्रदेशका चाहिँ मन्त्रालय नपुगेको पनि होइन। तपाईँले वडामा आएर मलाई लाग्छ आज मिडियाकर्मीका हिसाबले तपाईँ मेरो वडामा पहिलोचोटि आउनु भएको छ, मसँग पहिलोचोटि अन्तर्वार्ता लिँदै हुनुहुन्छ। तपाईँ कुनै पनि बेला मेरो वडामा मेरो टेबलमा रहेको फाइलहरू हेरेर कुन मितिमा कुन मन्त्रालयमा कुन कुन योजना माग्न जानुभएको थियो भन्नु तपाईँले सोध्नै पर्दैन। तपाईँ यो टेबलै तपाईँको हो, तपाईँले आफ्नो टेबलमा आएर सबै कुरा चाहिँ अध्ययन गरेर हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई यो विषयमा योभन्दा थप चाहिँ राख्न चाहिनँ।
तपाईँले
र अर्को कुरा मैले तपाईँलाई अब तपाईँ जस्ता युवा साथीहरूको सम्बोधनको लागि बेशिशहर नगरपालिकाबाट मात्र नभइकन मैले साथीहरूसँग सहयोग लिएर यो डिपिआर तयार गर्दै उदयपुर बेशिशहर नगरपालिका वडा नम्बर 1 उदयपुरमा युवाको सम्बोधनको लागि एउटा खेल मैदान नभएको हुँदा 4 करोड 22 लाख रुपियाँ बराबरको चाहिँ डिपिआर तयार गरेर अनि त्यसपछि यो राष्ट्रिय खेलकुद परिषद र चाहिँ राष्ट्रिय खेल मन्त्रालयमा चाहिँ खेलकुद मन्त्रालयमा दिएर गएर 1005 नम्बरको चाहिँ दर्ता नम्बर चाहिँ अहिले पनि मसँग छ। हामीले विभिन्न कालखण्डमा अब सडकदेखि लिएर खेल मैदानसम्म र वडा कार्यालयको भवनदेखि स्वास्थ्य मर्मतसम्म चाहिँ हामीले बजेट मागेका छौँ, सङ्घमा पैसा माग्न गएका छौँ, विभिन्न मन्त्रालयमा धाइएको छ, तर मात्र यति हो मिडियाबाजी गरिएको छैन।
तपाईँ बजेट माग्न केन्द्र प्रदेशसँग गइरहँदा तपाईँले समन्वय गरेर ठुलो बजेट ल्याउन नसक्नु कारण चाहिँ के रहेछ?
ठुलो बजेट ल्याउन नसक्नुको कारण भन्ने कुरै आउँदैन, किन भन्दा प्रदेशबाट राम्रै पैसा परेका छन्। अब हाम्रो 1 नम्बर वडामा यही वर्ष मात्र पनि हामीले 2-3 करोडभन्दा बढी चाहिँ प्रदेशका पैसाहरू चाहिँ पार्न सफल भएका छौँ। योभन्दा अगाडिको चाहिँ वर्षमा पनि हाम्रो उदयपुर नयाँ गाउँ सडक खण्डमा चाहिँ 8-9 करोड रुपियाँ चाहिँ पैसा परेको थियो। निश्चय नै पनि अब हामी नलागेको भए त्यो पैसा आउँदैन थियो होला।
तपाईँ वडा अध्यक्ष डुम्रे बेशिशहर हुँदै सुन्दर बजार सिउडीबारदेखि बेशिशहर 2 भगुन्डेसम्मको जुन राजमार्ग छ यो चाहिँ धराशय अवस्थामा छ।
यसको समाधानको लागि चाहिँ तपाईँले हालसम्म ठोस योजना प्रस्तुत गरेको देखिँदैन होइन? र यसको लागि भकुण्डे हुँदै राक्से खोला हुँदै सानो धिमिरे ठुलो धिमिरे नयाँ गाउँ हुँदै सिउडीबार छिचाल्ने रोडको लागि तपाईँले ध्यान दिनु नभएको कि तपाईँलाई प्राथमिकतामा नपरेको कि तपाईँलाई किन यो बाटोको लागि चाहिँ तपाईँले पहल नगरेको जस्तो देखिन्छ?
अब यो राष्ट्रिय योजनाहरूमा के हुँदो रहेछ भने अब हामीले चाहिँ पहल नगरेको होइन, हामीले पहल गरेका छौँ। हामीले चाहिँ वडाबाट चाहिँ सिफारिस बनाएर नगरपालिकामा लिएर गएर दर्ता गरेर नगरपालिका मातहतबाट हामी जानुपर्ने हुन्छ। यही वर्ष पनि अस्ति मात्र मैले यही 15 गते अब हाम्रो कार्यपालिकाको बैठकमा प्रस्तुत गरेको छु। विशेष नगरपालिका मातहतबाट हामीले 5वटा मात्र योजना गैरी खत्रीचौर घ्यौसीबास नयाँ गाउँ हुँदै गहते चिसापानी एउटा सडक र उदयपुर नयाँ गाउँ गहते हुँदै उता बाह्रे जगत एउटा सडक र के भन्छ आकाशे सानो ढिमिरे ठुलो ढिमिरे रतनपुर हुँदै नयाँ गाउँ गहते एउटा सडक र अनि चाहिँ वडा कार्यालय, स्वास्थ्य भवन र खेल मैदानको लागि अस्ति पनि हामीले 5वटा योजना सिलेक्ट गरेर चाहिँ सङ्घीय सरकारसँग चाहिँ हामीले पठाएका छौँ। अब त्यो कति स्वीकृत भएर आउँछ आफ्नो ठाउँमा छ। मेरा विगतका वर्षदेखि पठाएका योजनाहरू क्रमबद्ध हिसाबले पर्छन् भन्ने कुरो हुँदो रहेनछ, किनभने सङ्घीय सरकारको अब त्यो फाइलिङ गर्दै जाँदा कुन ठाउँमा पुगेको हुन्छ त्यो अनुसारले पर्ने हो। विशेष गरी मलाई दुःख लागेको चाहिँ एउटै मात्र चाहिँ विषय के छ भने बेसीशहर नगरपालिका अन्तर्गत मेरो वडामा 1 नम्बर वडामा अब एउटा मनाङ पारेको जिल्ला जस्तो रहेको सानो ढिमिरे र चाहिँ एउटा ठुलो ढिमिरे दुईवटा जोड्ने जुन गाईखोरे खोलाको त्यो पुलको लागि मैले विशेष गरी जोड गरिरहेको अवस्था छ। अहिले पनि त्यो पुलको लागि मैले दुई तिनवटा चाहिँ योजनाहरूको चाहिँ एउटा प्रतिवेदन बनाएर चाहिँ पेस गरिसकेको छु र नगरपालिकामा त्यसको डिपिआरको लागि चाहिँ बोलाएको छु। त्यो डिपिआर गरेर बजेट माग्न जाने सन्दर्भमा हामी अहिले पनि छौँ र जहाँसम्म लाग्छ अब त्यो पर्न सक्छ। यो पटक चाहिँ हामीले पुल नभए बेली ब्रिजसम्म पनि भनेका छौँ। बेली ब्रिजको सम्भावना हामीले देखेका छौँ, किन भन्दा हामीले हेऱ्यौँ उदयपुरको 1 नम्बर वडाको समग्र विकासको चाहिँ एउटा पाटो सानो ढिमिरे पनि हो। वडामा आउने बजेट भनेको टोटल 60 देखि 63 लाख रुपियाँ चाहिँ आउँछ। लक्षित पैसा कटाएर हाम्रा भौतिक पूर्वाधारदेखि लिएर सबै कुरा त्यही चाहिँ त्यो बजेटबाट चाहिँ जान्छ र जनताले जतिखेर चाहे पनि हाम्रा बिचमा यो रातो किताब हुन्छ। नेपाल सरकारको चाहिँ पैसा यो रातो किताबमा वडामा जति पैसा आयो रातो किताबमा चाहिँ कोड भएर राखेका छौँ र वडाले कति गतिविधि गर्यो र वडाले कति चाहिँ योजनाहरूलाई चाहिँ प्रस्तुत गर्यो, कति योजना सम्पन्न गर्यो र कति योजना चाहिँ आइराखेका छन् भन्ने विषयमा त यो जनताको अफिस हो, मेरो मात्र होइन, जनताको अफिस हो। जनताले जतिखेर चाहे तपाईँहरू जस्तो चाहिँ अब यो राष्ट्रिय न्युज बनाउने तपाईँहरू जस्ता संवाददाताहरू, मिडिया चाहिँ कर्मीहरू मलाई लाग्छ बेला बेलामा चाहिँ यसरी वडामा आइदिने, तपाईँहरूले चाहिँ क्रस चेक गर्ने र चाहिँ तपाईँहरूले चाहिँ प्रश्नहरू राख्ने, तपाईँहरूले आफ्नो जिज्ञासा राख्ने, वडाको गतिविधि के भइरहेछ भन्ने कुरा तपाईँहरू मातहतबाट जनताको बिचमा जाने हो। किनभने जनता आफ्नै कार्यव्यस्ततामा हुन्छन्, वडासम्म आउने फुर्सद हुँदैन। त्यसले गर्दा सबै कुरा जनताले थाहा नपाएको पनि हुनसक्छ।
तपाईँलाई मात्र होइन, यो साझा प्रश्न पनि हो। वडा अध्यक्ष नियुक्ति भएर आइसके, मेरो वडामा चाहिँ मैले यतिजनालाई रोजगारी दिन सकेँ, मेरो वडामा चाहिँ खाद्यान्नमा चाहिँ आत्मनिर्भर बनाउन सकेँ, वडालाई चाहिँ एकदम चाहिँ बलियो बनाउन सकेँ, वडामा चाहिँ मेरो वडामा भएका पर्यटनका सम्भावनाहरूलाई चाहिँ अलिकति माथि उकास्न सकेँ, अथवा कृषि होइन पशुपालन हरेक कुरामा चाहिँ मैले यसो गर्न सकेँ, यसरी बढाउन सकेँ भन्ने आँकडा चाहिँ हाम्रो देशभरि वडा अध्यक्षहरूले राख्नुहुन्न, तपाईँले पनि राख्नु भएको छैन। त्यसमा चाहिँ ठोस कार्यक्रम भएको देखिँदैन। यस्तो कार्यक्रमहरूलाई ठोस बनाउन, कृषिमा आधुनिकीकरण गरेर कृषिमा आत्मनिर्भर, वडालाई आत्मनिर्भर बनाउने, जनश्रमदान गरेर वडालाई चाहिँ विभिन्न खालको विकास निर्माणमा जोड्ने होइन, वैदेशिक रोजगारलाई मैले वडामा चाहिँ अलिकति कम गरेँ है वैदेशिक रोजगारी भन्ने खालको कार्यक्रम गर्न के वडासँग चाहिँ त्यो खालको बजेटको चाहिँ खुट्टी नभएर हो कि अथवा चाहिँ त्यो खालको गर्नै नसकिने हो कि, के लाग्छ तपाईँलाई यस्तो विषयमा चाहिँ?
प्रश्नको लागि चाहिँ मिडियाकर्मीलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। वास्तवमा तपाईँले गरेको प्रश्नको जवाफ मसँग भन्दा पनि र यो सरकारी संयन्त्रसँग भन्दा पनि तपाईँहरू मिडियाकर्मीसँगै यसको जवाफ छ भन्ने मलाई लाग्दछ। अब किन भन्दा बेसीशहर नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्षको हैसियतले अब वडाभित्र रहेका चाहिँ बेरोजगारलाई चाहिँ समाधान गर्ने, तिनलाई रोजगारको व्यवस्थापन गर्ने भन्ने कुरा आज मुलुक ज्वलन्त हिसाबले तपाईँहरूले देख्नु भएको छ। तपाईँहरू मिडिया ट्रायल गर्दै हुनुहुन्छ, मिडियाबाजी गर्दै हुनुहुन्छ।
मिडियामा हरेक कुराहरू चाहिँ कलेक्सन गर्नुभएको छ, त्यो संवाद गर्ने जनताको बिचमा पुर्याउनु भएको छ। म तपाईँसँग प्रश्न गर्न चाहन्छु, के यो वडाको चाहिँ सम्भावनाको कुरा हो र तपाईँले प्रश्न गर्नुभएको छ? यो त राष्ट्रिय पोलिसीको कुरा हो। आज वैदेशिक रोजगारलाई चाहिँ बन्द गर्ने, नेपालमा रोजगारी सिर्जना गर्ने, नेपालभित्र चाहिँ कल कारखाना खोल्ने, नेपालभित्र सुन्नु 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 नेपालभित्र कल कारखाना खोल्ने वडासँग के हैसियत हुन्छ?
त्यो राष्ट्रिय पोलिसीको लागि जनप्रतिनिधिले के कदम चाल्नुभयो चाल्नु भएन?
त्यो वडाले त यति नै हो, एउटा चाहिँ व्यवस्थित हिसाबले कृषिमा लागेका छन् भने त्यो किसानलाई चाहिँ दिनुपर्ने मल, बिउ, खाद अब के के हुन्छ सिजन अनुसारले चाहिँ एउटा उपलब्ध गराउने वातावरण चाहिँ हामी लाग्ने हो। त्यति चाहिँ हामी गरिराखेका छौँ। त्योभन्दा बाहिर त रोजगारीको चाहिँ अवस्था सिर्जना गर्ने भन्दा त राष्ट्रिय सरकारको कुरा होला नि।
होइन, तपाईँले ओडाको जुन ओडाको विकासको लागि, ओडाको सम्भावनाको लागि अहिले स्थानीय निकायले नै विभिन्न ऐनहरू बनाउन सक्छ। तपाईँले आफ्नो ओडाको आवश्यक पर्ने कुनै ऐनको लागि नगर प्रमुखसँग केही सम्भावना बारे, त्यो ऐन बनाउने बारे केही छलफल गर्नुभयो कि भएन भन्ने प्रश्न हो मेरो।
नगरपालिकासँग र नगर कार्यपालिकाको बैठकहरूमा यी विभिन्न खालका कुराहरू उठिराखेका हुन्छन्। कतिपय कुराहरू त के हुन्छ भने अब हामी एउटा गरिब देशको चाहिँ नागरिकहरू, हामी कृषि प्रधान देशका नागरिकहरू, हामीले आत्मनिर्भर रहने र हाम्रो रोजगारी भनेको कृषिमै हुने कुरा हो। अब हामी यहाँ कल कारखाना निर्माण गरेर त्यसलाई अगाडि बढाएर चाहिँ हामीले रोजगार दिन सक्छौँ भन्ने हामीले चाहिँ बोल्न मिल्दैन र हामी त्यो लालिपप दिएर बोल्नेवालामा पनि छैनौँ। हामीले दिने रोजगारी भनेको किसानलाई एउटा बाटो देखाउने हो। तपाईँ चाहिँ जीविकामुखी किसान होइन, तपाईँ चाहिँ व्यवसायिक किसान बन्नुहोस्। वडाले चाहिँ तपाईँलाई चाहिँ तपाईँको जाँगर अनुसारले, तपाईँको चाहिँ श्रम अनुसारले, तपाईँलाई चाहिँ जमिन छैन भने जमिनको भाडा वडाले दिने गरी तपाईँको उत्पादनलाई पनि खपत गराउने वडाले जिम्मा लिने, नगरपालिकाले जिम्मा लिने। अहिले हाम्रो कार्यपालिकाको बैठकले कृषि एम्बुलेन्स हालेको छ। बेसी सहर नगरपालिकाका 11वटै वडामा चाहिँ हामीले अब एउटा मौरी हब बनाउनु पर्यो, किसानलाई चाहिँ आत्मनिर्भर बनाउनु पर्यो। अब महमा चाहिँ प्रशोधन मेसिनहरू दिने, मह मदानीहरू दिने, महका घारहरू दिने, गोलासहितको मौरीहरू वितरण गर्ने। अहिले उद्यमी किसानहरू यही बेसी नगरपालिकाबाट 2 घार मौरी दिएर आज उद्यमी बन्नु भएको छ। राजुराम पन्तजी, दीपक बुढाथोकीजी, रिता बुढाथोकीजी, आज उहाँहरू मौरीबाट आत्मनिर्भर बन्दै जानुभएको छ। राजुराम पन्तजीले अहिले लगभग 100 घार मौरी छन्। यही वर्ष मात्रै कार्तिकको मह मात्रै उहाँले चाहिँ लगभग 5 लाख रुपियाँको चाहिँ मह बेच्नुभयो उहाँले।
अन्त्यमा मैले सोध्न नभ्याएको र तपाईँले भन्न चाहेको कुनै जिज्ञासा छ, कुनै तपाईँले गरेको काम त्यस्तो केही विशेष छ भने राखिदिनु होला।
म 79 सालमा चाहिँ निर्वाचित भएँ। त्यही 79 साल असारको 6 गते हाम्रो यो देउरालीमा एउटा बृहत् ठुलो चाहिँ पहिरो गयो। त्यो पहिरोको कारणले डुम्रे बेसी सहर मनाङसम्मको बाटाहरू छेदविच्छेद भए। जनताले यति चाहिँ शास्ति हन्डर खेप्न परेको अवस्था थियो। बेसी सहर नगरपालिकाले चाहिँ फ्युल उपलब्ध गर्ने र चाहिँ सडकले चाहिँ मेसिन दिने र हामी चाहिँ लोकल चाहिँ स्थानीय सरकारले चाहिँ त्यहाँ चाहिँ खट्ने गरी हामीले चाहिँ अस्थायी रूपले पनि त्यो बाटो सुचारू गर्दै गऱ्यौँ। र पछि त्यही बाटोलाई चाहिँ कतिपय नेतृत्वका चाहिँ साथीहरूले, नेताजीहरूले अब यो बाटो बन्ने सम्भावना छैन, टेन्डर हुन पनि सम्भावना छैन, यति ठुलो पहिरो अहिलेसम्म कहाँ गएको छैन, त्यसले गर्दा यो बाटोलाई डाइभर्ट गर्दै भोटोडारबाट अर्चलबोट, रामचोक बेसी हुँदै बेसी सहर निकाल्ने भन्ने तर्क पनि आएका थिए। हामीले त्यसलाई चाहिँ छेक्ने काम गऱ्यौँ र यो बाटो सम्भावना छ, यहीँबाट बाटो बन्न सक्छ भन्यौँ। हामीले हाम्रो अडान लियौँ। मलाई चाहिँ गर्व लाग्छ त्यतिखेर आम वडावासी जनता जनसमुदायले पनि साथ दिनुभएको थियो। विशेष गरी पूर्व जनप्रतिनिधि आदरणीय मेरो दाजु बलराम श्रेष्ठ अघिल्लो चाहिँ वडाध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँको साथ पाइएको थियो। युवा साथीहरू सुदीप पन्त, शैलेश जोशी, अमृत श्रेष्ठ लगायत युवा साथीहरू, तमाम युवा साथीहरूले साथ दिनुभयो र आज हामी यही डुम्रे बेसीको बाटो, यही देउरालीको पहिरोबाट आज थाई बाटो बनाएर चाहिँ लान सकेकोमा चाहिँ म आफू चाहिँ गर्वान्वित छु। बेसी सहर नगरपालिका वडा नम्बर 1 को भए गरेका गतिविधि यही नै हो र मलाई लाग्दछ तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू बेला बखतमा वडामा छिर्ने, यहाँका गतिविधिलाई चाहिँ निहाल्ने, तपाईँहरूको चाहिँ सल्लाह सुझाव लाई पनि हामीले चाहिँ ग्रहण गर्न पाउने अवसर दिनु भयो भनेदेखि पक्कै पनि यहाँका जनता, किनभने एउटा मिडियाकर्मी तपाईँ यही वडाको पनि भएको हुनाले आज तपाईँको मिडियामा दुई शब्द राख्ने अवसर दिनुभएको छ, विशेष गरी धन्यवाद पनि भन्न चाहन्छु। र समग्रतामा आजका मितिसम्म आइपुग्दा यो वडामा जे जति काम गर्न सकियो जनचाहना अनुसारले, जनताको चाहिँ सल्लाह सुझाव अनुसारले नै अगाडि बढिएको छ र बाँकी दिनमा पनि जनताको सल्लाह सुझाव सदैव रहनेछ र म यो पदमा रहौँला नरहौँला आफ्नो ठाउँमा छ, जे होस् जनतासँग चाहिँ म सदैव रहनेछु, जनतासँग सदैव हातेमालो गर्नेछु। विकासमा मेरा सधैँ यी हातहरू अगाडि बढ्नेछन्।
सबैको साथ दिनेछु भन्ने चाहिँ बाचा गर्न चाहन्छु। यही नै हो।
हस् त, अन्त्यमा धन्यवाद, नमस्ते।
नमस्कार।